डा. प्रशान्त अधिकारी, म अर्थोपेडिक्स हाड जोर्नी तथा मेरुदण्ड विशेषज्ञ। म चाहिँ नि हाल ह्याम्स हस्पिटल धुम्बाराही र आरुस लाइफस्टाइल हस्पिटल कुपन्डोलमा काम गर्छु। काइफोप्लास्टीको बारेमा सुरु गर्नुभन्दा अगाडि म यो मेरुदण्डको बारेमा के भन्न चाहन्छु। यो हाम्रो मेरुदण्ड यस्तो हुन्छ हजुर। नर्मली हेर्नुभयो भने यो हाम्रो लम्बर स्पाइन भन्छौँ 5वटा हुन्छ, थोरासिक भन्छौँ 12वटा हुन्छ र सर्भाइकल भन्छौँ 7वटा हुन्छ, तर स्याक्रम भन्छौँ यहाँ पछाडि एउटा डल्लो हड्डी जस्तो हुन्छ, भित्र मूल नसा हुन्छ, त्यहाँबाट जरा निक्लिन्छ। माथिकोले हात खुट्टा चलाएको थाहा हुने, तलकोले खुट्टाहरू चलाएको थाहा हुने र यो भागले दिसा पिसाब गएको बारेमा थाहा हुने जानकारी दिन्छ नसाको जराहरूले। अब अस्टियोपोरोटिक फ्र्याक्चर अथवा यो हड्डी भाँचिनु भनेको यो हड्डीलाई चाहिँ भाँचिनेलाई प्रक्रियालाई फ्र्याक्चर भनिन्छ। भर्टिब्रा फ्र्याक्चर अथवा मेरुदण्डको हड्डी भाँचियो भनेको भने चाहिँ यो हड्डी भाँचिनुलाई मेरुदण्डको हड्डी भाँचियो हुन्छ। अब यो भाँचिने धेरै कारणहरू हुन्छ, तर मेन कारण चाहिँ नि अस्टियोपोरोसिस हो। त्यो भनेको हड्डी खिँदै जाने, उमेर अनुसारको परिवर्तनले हड्डी खियाउँदै लान्छ, त्यो एउटाले गर्छ। र अर्को चाहिँ नि ट्युमर, मेनली मल्टिपल माइलोमा भन्ने कारणले गर्दा फ्र्याक्चर हुन्छ। अब पहिला पहिला त्यसको विधाहरू भनेको पेटी लगाउने अथवा चिरेर पुरै खोलेरै अपरेसन गर्ने प्रक्रिया हुन्थ्यो, तर अहिले हाललाई चाहिँ नि हामी काइफोप्लास्टी भन्ने एउटा प्रक्रिया हुन्छ, जसमा चाहिँ नि हामी यो हड्डीमा सिमेन्टी भर्ने काम गर्छौँ। त्यो चाहिँ नि हामी हड्डीलाई नचिरिकन सानो एउटा प्वाल पारेर मेरुदण्डभित्र गएर त्यहाँ भाँचिएको भागलाई बेलुन हालेर उठाएर त्यो खाली ठाउँमा चाहिँ सिमेन्ट भर्ने काम गरिन्छ। त्यो चाहिँ नर्मल्ली अलिकति धेरै उमेर भएको बिरामीहरू जस्तो मुटुको रोगी, फोक्सोको रोगी, पेटको रोगी, जसलाई बेहोस पार्न मिल्दैन, उहाँहरूको लागि चाहिँ नि यो प्रक्रिया गर्नेलाई चाहिँ काइफोप्लास्टी भनिन्छ।